म मात्रै होइन, म त आह्वान गर्छु आउनुहोस् न सबै नेपाली जनता, सबैजना आउनुहोस्। आउने हो बेला यही हो, ठोक्ने हो यही बेलामा, ठोक्ने भनेको फेरि रगत रगत बगाउने होइन के, आवाजले ठोक्ने हो लोकतन्त्रको लागि।
तर किन आउने? एउटा आरोप लागेको सहकारी ठगको आरोप लागेको व्यक्तिका पछि पार्टी किन आउने, राष्ट्रिय स्वतन्त्र पार्टी आम जनता किन आउने भनेर विपक्षीहरूले तपाईँलाई योमा प्रमुख आलोचना गरिरहेका छन्। सहकारी ठगलाई बचाउन आउने पनि युवा हुन्छ, त्यस्तो पनि विवेक हुन्छ भनेर भन्दैछन् मान्छेहरू।
सर आरोप भनेको आरोप र पुष्टिमा फरक हुन्छ है, त्यति कुरा बुझ्नुहोस्। आरोप भनेको अहिले मैले तपाईँलाई लगाइदिन्छु, तपाईँले भर्खर मान्छे मारेर आउनुभयो अरे, अब के गर्ने त? सबैले तपाईँलाई मान्छे मारे ज्यान मारे भन्ने त भएन नि। हुँदैछ, अनुसन्धान हुँदैछ, न्यायालयमा तपाईँको चाहिँ बहस चलिरहेछ होइन, अनुसन्धान हुँदैछ, छानबिन भइरहेछ, त्यो भन्दैमा पुष्टि भएको होइन कि सहकारी ठग भनेर पुष्टि त भएको छैन नि त। त्यो भयो भने त्यसपछि हेरौँला, तर हुँदैन, ढुक्क हुनुहोस्, मैले भने हुँदैन होइन। अनि अर्को कुरा के हुन्छ भने तपाईँले आरोपको कुरा गर्नुभयो, आरोप लाग्दैन पछि लाग्ने सर। आरोप त मैले भने अहिले तपाईँले अहिले यहाँ तपाईँ हुनुहुन्छ, तपाईँले मैले भनिदिएँ ल तपाईँले मान्छे मारेर आउनुभयो, तपाईँ ज्यान मारेर भयो, अहिले तपाईँले सफाएर तपाईँलाई पिट्न थाले, प्रहरी ल्याएर तपाईँलाई चाहिँ खोज्ने, तपाईँमाथि अनुसन्धान हुनु पर्ने, अनि त्यति बेला तपाईँको वरिपरि मान्छे हुनु पर्ने होइन, मैले हेरेको छु है छैन है भनेर भन्नु परेन। त्यो राजनीतिक प्रतिशोध लगाएर आरोप लगाऊ, अरू केही पनि होइन, ढुक्क हुनुहोस् त्यसमा।
राजनीतिक प्रतिशोध चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि किन हुन जरुरी ठान्नुभयो, किन भयो भन्ने लाग्छ तपाईँहरूलाई?
अब खाने भाँडो सकिँदैछ अनि 30 वर्षदेखि लुटेर बसिरहेछन्, अनि के गर्ने त? अनि अब तपाईँको चाहिँ बकाइदा थ्रेट भयो, बकाइदा थ्रेट भयो, सकिनेवाला छौँ, अब सक्छ राजसभाले, त्यही भएर उनीहरू थ्रेट भएको छन्, हामीलाई पनि हाल्छ, कोच्छन् यसले जेलमा भनेर चाहिँ थ्रेट भएर अनि हामीलाई चाहिँ प्रतिशोध साधे, अरू केही पनि होइन।
ठुला पार्टीहरूलाई थ्रेट भयो तपाईँबाट? यत्रो इतिहास बोकेका पार्टी अहिले दुई तिहाईको शक्तिशाली सरकार पनि बनाएका छन्, सरकारमा बसेर चुनाव लड्लान्, गठबन्धन बोलाउनन्, सकिएलान् र तपाईँहरूले थ्रेट गर्दैन? उल्टो तपाईँहरूलाई सकाइयो भनेर अहिले त धेरै मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टी सकियो भनेर भन्दैछन्।
कस्तो सुन्नुहोस् न, तपाईँको इतिहास हेर्नुहोस्, दुईटा चाहिँ तपाईँको नेपालको इतिहासमा यसपालि दुईटा ठुलो दल मिलेर चाहिँ तपाईँको सत्ता गठबन्धन गरेको छ के को लागि हो त? संविधान संशोधनका कुरा लिएर आइरहेछन्, दुईटा मिलेर तपाईँको चाहिँ मजाले सरियो, अरू केही पनि होइन। राजसभालाई कमजोर बनाउन खोजे यिनीहरूले, तर ढोकुन राजसभा कमजोर हुँदैन, पार्टी कमजोर होला, तर मान्छेलाई एक एक नेपाली जनतालाई थाहा भइसक्यो कि राजनीतिक प्रतिशोध साध्या छ, बिचरा त एउटा रवि केही गर्छु, देशलाई केही परिवर्तन ल्याउँछु, देशलाई समृद्धि बनाउँछु, सुशासनमा लैजान्छु, भ्रष्टाचार मुक्त गर्छु भनेर त आएको एउटा रविलाई अहिले यो गरिरहेछ भनेर तपाईँ मसँग होइन, तपाईँको जानुहोस्, तपाईँ देशैभरि घुम्नुहोस्, तपाईँको मिडिया लिएर घुम्नुहोस् त, आम जनमानसलाई सोध्नु त यो कुरा उनीहरूले भन्छन्, अनि बल्ल तपाईँलाई थाहा हुन्छ कि होइन मान्छेको भित्र त यो समस्या चाहिँ रहेछ है भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ कि, तर यो कुरा उनीहरूलाई थ्रेट भइसकेको छ।
उहाँलाई चाहिँ एकदम षड्यन्त्रमूलक तरिकाले उहाँलाई राजनीतिबाट नै दबाउन खोजिएर उहाँलाई चाहिँ गिरफ्तार गरिएको रहेछ होइन। यो चाहिँ अहिले मैले मात्रै होइन, हाम्रो राजसभाका घन्टी मित्र
यो समग्र पार्टी नै कल्पनाभन्दा बाहिरको भइरहेछ। त्यसो भए अहिले
एकदमै एकदमै यो कल्पनाभन्दा बाहिर भइरहेछ र उहाँहरूले चाहिँ के गर्न खोजिरहनु भएको हो भन्ने कुराहरूले चाहिँ अहिले एकदमै शङ्कास्पद रूपमा आइरहेको छ र त्यस कारणले हामीले उहाँलाई न्याय दिनुपर्छ भनेर नै म आज र म लगायत हाम्रा थुप्रै यहाँ साथीहरू।
तर तपाईँहरूलाई अदालतमा गइसकेको विषय अथवा राज्यलाई अदालतलाई सडकबाट प्रभावित पार्न खोजे भनेर आरोप लगाउँछन्। नयाँ सुसज्जित भनेर आएको पार्टी झन् यसले यस्तो विकृत जन्य राजनीतिको सुरुवात गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर भन्छन् मान्छे।
होइन, यो भज्नेले सोच्नेले त आफ्नो तरिकाले बुझ्ने कुरा हो। हामीले न्यायालयलाई प्रभाव पार्न खोजेको होइन, कसैले न्याय माग्नै नपाइने भन्ने हो र होइन।
प्रभावित हुँदैन र त्यही नजिकै जिल्ला सरकारी भिड हेर्दैन।
कसैले उहाँहरूलाई होइन, भिडले उहाँलाई प्रभावित पार्दैन। हामीले अन्यायमा परेकोलाई न्याय माग्नु गलत हो र होइन नि। ऊ त्यहाँ पनि एकजना हाम्रो चाहिँ आन्दोलनकारी बसिरहनु भएको छ, अनसन बसिरहनु भएको छ, उहाँको छोरी बलात्कार हुनुभएको छ, उहाँले न्याय मागिरहनु भएको छ। तपाईँले यही प्रश्न उहाँलाई सोध्नुभयो भने के भन्नु सोच्नुहुन्छ होला एकजना सोच्नु रूपमा?
उहाँ त तपाईँहरू त सिङ्गो पार्टी आएर सिङ्गो पार्टीले अदालतलाई धम्क्याउनु खोज्यो भनेर भन्छन् क्या।
होइन, पार्टी हो, तर हामीले न्याय कसै हामीले लाग्यो हामी अन्यायमा पऱ्यौँ, न्याय माग्न त पाइयो नि, तर हामीले अदालतलाई प्रभावित पार्न, न्यायालयलाई प्रभावित पार्न हामीले कदापि खोजेको होइन।
तपाईँहरूमाथि राज्य लाग्यो,
हामीले राज्यले हामीमाथि अन्याय गर्यो, मेरो पार्टी सभामाथि अन्याय गर्यो, त्यस कारण राजनीतिक प्रतिशोध लिनुहुन्न भन्ने मात्रै हो हाम्रो कुरा।
अन्याय गर्यो।
उहाँहरूको छानबिनलाई हामीले कहाँ प्रभावित पारेका छौँ? गर्नुहोस् न, कति दिन राख्नुहोस्, 90 दिन त म्याक्सिमम् राख्नुहुन्छ होला, 90 दिन होइन 90 दिन राख्नुहोस्, नो प्रब्लम हामीलाई। तर राजनीतिक प्रतिशोध नलिनुहोस्, कुनै पनि ऊ पनि यही देशको नागरिक हो, उहाँमाथि अन्याय नहोस् भन्न खोजिएको मात्रै हो।
जस्तो तपाईँहरू डे वानदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि, रविमाथि, हामीमाथि राजनीतिक प्रतिशोध भयो भनेर भन्दै आउनु भएको छ। कठोरै हुने रहेछ राज्यको प्रतिशोध त कठोरै हुन्छ, डेफिनेटली कठोर हुन्छ।
एकदम
यो कठोरताबाट माथि उठेर तपाईँहरू जस्तो इतिहास भर्खर 2 वर्ष 3 वर्ष हुँदै चल्दैछ तपाईँहरूको पार्टी स्थापना भएको, यो कठोर खालको प्रतिशोधलाई तपाईँहरू कसरी प्रतिरोध गरेर तपाईँहरू पार्टीलाई माथि पुर्याउन सक्नुहुन्छ?
हजुर हजुर हजुर,
अब टिक्नुहुन्छ, रहनुहुन्छ तपाईँहरू समाजमा, नेपाली समाजमा राष्ट्रिय स्वतन्त्र पार्टी छ?
होइन हामी रहन्छौँ, हामी रहन्छौँ, किन रहँदैनौँ? हामी यी 70 वर्षभन्दा बढी राजनीति गऱ्यौँ भनेर आउनेहरूको विरुद्धमा हामी उभिरहेका छौँ। हामी यिनीहरूको भन्दा बढी सोच र विचार लिएर हामी माथि आइरहेका छौँ। उनीहरू डराएर कायर भएर हाम्रो पार्टी सभापतिले लडेर थुनेको हो। उनीहरूले हामी पार्टी सभापतिले छोडिदिनुहोस् न र अनुसन्धान थाल्नुहोस्, के के गर्नुपर्ने हो, होइन? हामी अदालतले दिएको भर्डिक्टलाई मान्छौँ भनेर हामी भनिरहेका छौँ त। तर एउटा व्यक्तिलाई हो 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 हाम्रो मागै त्यही हो।
रिहा गरेर छानबिन गरियोस् भन्ने
हामी छानबिन नगर्नु भनेर कुन चाहिँ मिडियामा भनेको छ? राष्ट्रपतिले कहाँ भोलि भनेको छ? मलाई यो प्रमाणित गरिदिनुहोस् न। तर एउटा व्यक्तिलाई बिना आधार बिना प्रमाण उहाँहरूले नै छानबिन समिति गठन गरेर उहाँको चाहिँ सहकारीमा कुनै संलग्न छैन भनेर भनेको कुरा त तपाईँहरूको मिडियाबाट बारम्बार बुझिरहेको छ त। तपाईँहरूले फेरि यही क्वेसन बारम्बार हामीलाई सोधिरहनु भएको छ।
अब अहिले त उहाँमाथि यो सहकारी भन्दा पनि अन्य हुन्डीदेखि सङ्गठित अपराध गरेको सम्मको आरोपहरू आइसक्यो, राज्यले त्यही कारणले थुनिरहेछ भनेर भन्दैछ।
होइन, तपाईँलाई होइन, त्यही भएर त प्रतिशोध भनिरहेको छ नि। उहाँहरू कुनै पनि अहिलेसम्म कुनै पनि प्रमाण फेला पार्न सक्नु भएको छैन, त्यही पनि केही जुम्रा फेला पारिहाल्न सकिन्छ कि भनेर खोजिरहनु भएको हो। खोज्नुहोस्, अझै पनि खोज्नुहोस्, त्यसमा त्यो खोज्ने काममा पनि हामी सहयोग छौँ। तर एउटा व्यक्तिलाई राज्यले दमन गरेर राज्यको शक्ति दुरुपयोग गरेर त्यही प्रतिशोध साध्न हुँदैन भन्ने कुरा मात्रै हो।
हस्, thank you.
Thank you so much, thank you.
अहिले रिहा गर भनेर आउनु भएछ, किन के लाग्यो यस्तो?
होइन, म फिल्म मेकर त होइन, गलत छैन, गलत इन्फर्मेसन पाउनुभयो, म छैन।
फिल्म क्षेत्रतिर आबद्ध हुनुहुन्छ? किन आउनु? व्यवसाय गर्दै हुनुहुन्छ होइन, सडकमा किन आउनु?
होइन, सडकमा आउन त कारण छ नि सर। एउटा रबि लामिछाने भन्ने एउटा व्यक्ति मजाले ऐसो आरामको जिन्दगीमा बसिरहेको, बिताइरहेको, अमेरिकामा त्यही लेभलमा बसेको, नेपालमा आएर तपाईँको त्यही लेभलको एउटा तलब खाएर मजाले बसिरहेको मान्छे, यो देश यसरी हुँदैन। देशमा मैले केही परिवर्तन गर्नुपर्छ, देशमा एउटा नयाँ वैकल्पिक शक्ति चाहिँ उदय हुनुपर्छ, मैले चाहे जति दुःख पाऊँ तर मैले देश चाहिँ बनाउनुपर्छ भनेर त्यसरी आइसकेर आएको 2 वर्षमा यतिसम्मको राजनीतिक प्रतिशोध, व्यक्तिगत प्रतिशोध साधेर यतिसम्म खेदा छन्, खेदा छन्, खेदा छन्, अनि त्यो अन्याय गरिरहेछन्। तपाईँको चाहिँ बाहिर राखेर पनि अनुसन्धान गर्दा हुन्थ्यो होइन। यस्ता भ्रष्ट त कतिजन कतिजन 30औं वर्षदेखि लुटेर बसिरहेछन्, तिनीहरूलाई चाहिँ कसैले केही नगर्ने। अनि 2 वर्ष जब एउटा पार्टी रासपा घन्टी पार्टी जन्मेको 2 वर्षमा त्यसको सभापतिलाई थुनेर पार्टी नै सकाउँछु भनेर भयभरका सारा शक्ति लगाएर राज्य दल लागेछ भने त अनि आउनु परेन सडकमा।
त्यसो राजनीतिक प्रतिशोधका विरुद्ध तपाईँ सडकमा आउनुभयो।
म मात्रै होइन, राजनीतिक प्रतिशोधको विरुद्ध।